स्वचित्त मनले साधना गर्ने, त्यत्तिकै सङ्गीतको माया भएको सन्तोष श्रेष्ठ मेरो प्रिय भाइले मलाई आग्रह गर्यो, यस्तो यस्तो छ दिदी, उहाँ कमलमणिज्यू यस्तो कुरा भएको छ दिदी, तयार भइदिनु पर्यो, जानु पर्यो भनेर मलाई भनेर आज मेरो यत्रो मेरै लागि हो भाइले मलाई त्यसै भने भए पनि म खुसीले दौड्दै आउँथेँ। अझ उहाँले आग्रह गरेर भन्नुभयो र म आएँ। आज म यो राप्ती जिल्ला शाखाले जुन सम्मान गर्यो र बुढाथोकी जस्तो सरल मान्छे, सरल व्यक्ति, उहाँसँग म अलिकति त्यतिसँगै त बस्न पाइनँ, तर उहाँको मेरो फुफाजु जीवराज हमाल जो बनगाउँ स्कुलको उहाँ स्थापना गर्ने संस्थापक पनि हो, उहाँको चेला पनि हुनुहुन्थ्यो। त्यस हिसाबले म चिन्थेँ र उहाँ जस्तो शुद्ध हृदय भएको मान्छे, समाजसेवी मान्छेको नामबाट पुरस्कार पाउन मेरो भाग्यको कुरा हो। 2044 सालतिर एउटा प्रोग्राम भएको थियो यहाँ राप्ती हलमा, त्यसमा नारायण गोपाल दाईलाई प्रोग्राममा निम्ताएको थियौँ। त्यो बेलामा राम्रो भेट भएको थियो। अर्जुन बुढाथोकी भाइले पनि मलाई आग्रह गर्नुभएको थियो, अनि त्यसकारण मलाई बुढाथोकीहरूले पनि मलाई धेरै माया गर्नुभयो र यो समितिले, जर्मनी समितिहरूले सबैले मलाई चाहिँ मेरो नाम प्रस्ताव गरेर मलाई चाहिँ आज पुरस्कृत गर्न लाग्नु भएछ। म धेरै गर्नुभयो, मलाई चाहिँ धेरै खुसी लागेको छ, मेरो सौभाग्यको कुरा हो। अब मैले केही गीतहरू प्रस्तुत गर्छु, पुराना पुरानो पुरानो मैले भर्खरको उमेर हुँदाखेरि गाएको गीतहरू। अब बुढेसकाल लागिसक्यो, स्वर त त्यस्तै हो, तपाईँहरूसँग यसो भेटघाट हो, मिलाएर सुनिदिनु होला कस्तो हुन्छ। अब पहिले सुरुमा अब मलाई अलिकति चिन्ता के लाग्छ भने पुराना गीतहरू हराउलान् कि भनेर चिन्ता लाग्छ। सोरोटीहरू जस्तै अब तिहार आउँदैछ नजिकै, हजारीको फुलै फुल्यो हजारीको फुलै फुल्यो र सूर्य उदायो, फनातै जाउँ भने, फनातै जाउँ भने मायाले मायाले मायाले
यो हाम्रो चाहिँ नि यहीँको दाङको एकदम यो माराकोट साइडको यो सोरोटी। अनि अर्को एउटा छ प्युठानको। यो नानीहरूलाई प्युठानतिर गाउने गीत हो यो चाहिँ प्युठानतिर। अनि अब हामीले एउटा टप्पा प्रस्तुत गर्दैछौँ यहाँ। अब हाम्रो झाम्रे गीतहरू पनि छन्, त्यस कारणले हाम्रो विविध गीतहरू यहाँ धेरै भाकाका गीतहरू हाम्रो पुर्खाहरूले छोडेर जानुभएको छ। यस्तो आउने कलाकारहरूले यिनै यिनै खोजेर राम्रो लगेर उहाँ रेकर्ड गर्ने काम गरिदिनु भयो भने हाम्रो बाँच्छ, नभए हामीले यसलाई अँगालेनौँ भने त्यसै मरेर जान्छ। यसलाई जीवित राख्नुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। अहिले अब परिवर्तन छ होइन, अब हामीले परे गर्न त सक्दिनँ। र यति भन्दै मैले आज गाउने गीतहरू, प्रस्तुत गर्ने गीतहरू म सुरु गर्छु।
यो मैले भने होइन, मैले गाएको मात्रै हो। यो भन्ने चाहिँ नि हाम्रो प्रमुख अतिथि मथुरा श्रेष्ठ, मेरो अग्रज मथुरा श्रेष्ठजी र
डाक्टर यङ्गोली हुनुहुन्छ, जो हाम्रै दाङका दुवैजना हाम्रो। अब मैले गीत प्रस्तुत गर्न गइरहेको छु। हामी दिदीभाइले 33 वर्ष सङ्गीतमा सहकार्य गऱ्यौँ, त्यसकारण मैले मधुबाबुलाई छुटाउनु हुँदैन आज, होइन? मैले आफ्नो पालना गर्नुपर्छ, नियम पालना गर्नुपर्छ। शब्द र भाका मधुबाबु थापाको, अनि म गाउँछु, त्यसकारण दिदीभाइको चाहिँ फेरि सहकार्य भइहाल्यो।
बसन्तैया शीतलु बोलेर माया सायाला, बसन्तैया शीतलु बोलेर
यो गीत पनि मधुबाबु थापाको शब्द र भाका रहेको छ।
गाउँ गाउँ
तर जो म्युजिकको एरेन्ज यताउता गर्न सहयोग चाहिँ नि मधुबाबु भाइले मलाई सहयोग गर्नुभयो। मैले बिर्सिनु हुँदैन।
ओरालीमै हुर्कियो जुनी, उकालीमा उक्लिनै रहोनी। ओरालीमै हुर्कियो जुनी, उकालीमा उक्लिनै रहोनी। भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा। जस्तै झेलियो जिन्दगी, सुखी जीवन अर्कैलाई बन्दगी। कर्म जस्तै झेलियो जिन्दगी, सुखी जीवन अर्कैलाई बन्दगी। भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी, पिर। हिजो जुनी सँगै गरे गोठमा, आँसु खुसी छैन नि ओठमा। हिजो जुनी सँगै गरे गोठमा, आँसु खुसी छैन नि ओठमा। भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा। आँसु सुक्यो दिन रात रोएर, मनको पीडा जान्न नि धोएर। आँसु सुक्यो दिन रात रोएर, मनको पीडा जान्न नि धोएर। भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी, पिर पिरैमा।
अब म मेरो सहयात्रामा आइरहेका भाइ बहिनी भनौँ, बुहारी कलाकारको हैसियतले बहिनी भनौँ, वरिष्ठ हाम्रो राप्ती अञ्चलले मात्र होइन, हाम्रो राष्ट्रले पाएको वरिष्ठ तालवादक स्वर्गै नेपालकै, हाम्रो नेपालकै ताल सम्राट। अहिले हामीले राप्तीबाट बोल्नु पर्दाखेरि त्यत्रो उहाँहरू
गयो होइन, गएको छैन होला।
खड्गबहादुर र प्रतिभा कार्की, त्यस्तै झर्दा ठाटी स्वरकी धनी, आफ्नो मौलिक स्वरकी धनी लीलावती वरिष्ठ लोक गायिकालाई म चाहिँ बोलाउन चाहन्छु।
त्यो भिजुअल आउने बित्तिकै त्यो आउँछ क्या।
र मणिबहादुर थापाको प्रिय चेला घनश्याम केसीलाई बोल्न म अब प्रस्तुत हुन गइरहेको छ हाम्रो जुन राप्ती अञ्चलको मौलिक टप्पा नृत्य, जो एउटा रोल्पा दाङलाई सन्धि पनि गराएको छ यो गीतले, हैन?
त्यही भएर यो लुकाउन यहाँ मान्दैन, जाँदैन। धेरै प्रयास गरेँ मैले। अब यहाँबाट पनि जान्न राइट, यसले झन् गडबड गर्छ।
यो चाहिँ नि सन्धि टप्पा भने पनि हुन्छ, रोल्पा र दाङलाई जोडेको छ।
त्यो भएका म सँगै सङ्कलन गरेर ल्याएको हो। यो मैले अघि नै भन्न छुटाएको थिएँ। अब चाहिँ नि घनश्याम केसीले एउटा मधुबाबुको एउटा सम्झना गराउने गीत गाउँदैछ। म अनुरोध गर्छु घनश्याम केसी भाइलाई।
नाच्ने थिएँ।
यति भन्दै मेरो बाँझोपना प्रस्तुतलाई धेरै थाती मारिकन पछि कहिले समयले जुरायो भने यहाँहरूसँग इष्टराम र आउने तिहार आउँदैछ, यहाँहरूलाई मङ्गलमय शुभकामना, शुभ तिहार, छठ पनि आउँदैछ, त्यसको पनि शुभकामना दिन चाहन्छु।
कति खान्छ खाने मेमोरी फुल भन्छ त यार मेरो त भिडियो। स्पेस छैन के, मेमोरी फुल भन्छ क्या। पैसा एसडीमा रेकर्ड भयो होला नि, होइन?
अब म ओझेल पर्छु। धन्यवाद।
त्यो के हो?
धन्यवाद। यहाँ।